अब सुन्नुहोस् अन्तर्राष्ट्रिय समाचार छोटकरीमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतमाथि प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा गरे हस्ताक्षर। टर्कीका राष्ट्रपति रेसेप र जर्मन राष्ट्रपति फ्राङ्कले गाजाबाट प्यालेस्टाइनीहरूलाई विस्थापित गर्ने प्रस्तावमाथि संयुक्त रूपमा गरे अस्वीकार। म्यानमारको याङ्गुनमा उच्च वायु प्रदूषणका कारण विद्युत आपूर्ति बन्द। दक्षिणी फिलिपिन्सको डेल सुर प्रान्तमा भएको निजी विमान दुर्घटनामा 3 विदेशी सहित 4 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले गाजा नियन्त्रण लिने र प्यालेस्टाइनीहरूलाई स्थानान्तरण गर्न सक्ने सुझाव दिएपछि कब्जा गरिएका प्यालेस्टाइनी क्षेत्रहरूमा व्यापक निन्दा। र BIMSTEC Network of the Tour अपरेटर्सको तेस्रो बैठक काठमाडौँमा पर्यटन प्रवर्धन र सहकार्यमा थप सुदृढ पार्ने लक्ष्य राख्यो। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार हेर्न र सुन्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सम्पूर्ण सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।